हेलो साथीहरू नमस्कार है, तपाईहरुलाई फेसबुक च्यानलमा सबैलाई स्वागत छ। र एउटा सानो छोटो भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को भन्नुहुन्छ होला, यहाँनिर चोया ल्याइदिनु भएको छ हाम्रो गाउँले दाजुले है। हाम्रो गाउँले दाजुले चाहिँ यहाँनिर अलिकति यो कुखुराको छापा बुन्नु नजानेर चाहिँ क्या एउटा के भन्छ ढाकी, र उहाँको लागि चाहिँ म एउटा बुनिदिँदैछु है। र तपाईँले के गर्छ कसो गर्छ भनेर तपाईँले धेरैजनाले सोध्नु भएको छ है, र यहाँ लेख्नु भएको थियो र म तपाईँहरूलाई चाहिँ अब यो जानकारी दिँदैछु है। र सानो एउटा तपाईँहरूलाई यहाँनिर बुनेर म देखाउँदैछु है। र यो चाहिँ अब तपाईँहरूको कुखुराको यो छोप्ने चल्ला छोप्ने है। र यसरी तपाईँहरूको टक्क यसरी बुन्नुपर्ने हुन्छ। यी सानो अरे र दुई जग्गा चाहिँ अर्डर भएर छ तपाईँहरूको साथीभाइ, दुई जग्गा चाहिँ अर्डर भएर छ। र त्यसको लागि चाहिँ यहाँनिर हिजो बेलुकै ल्याइदिएको थियो हाम्रो गाउँले दाजुले है। र त्यसको लागि चाहिँ म यहाँनिर सुरु गर्दैछु साथीभाइ। यसरी चाहिँ बुन्नुपर्ने रहेछ है। र उहाँलाई पनि अब सिकाइदिएको छ, सिकाउनु चाहिँ है। र यति बुनेर चाहिँ अब म पठाइदिने साथीभाइ। र यसरी चाहिँ आँखा बनाउनु पर्ने हुन्छ तपाईँहरूको टक्कै हो। अनि आँखा तपाईँहरूको यसरी बनाउनु पर्ने हुन्छ साथीभाइ। यसो गरेर चाहिँ यसो गरेर साथीभाइ हो टक्कै यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूको आँखा दामी हुन्छ। यो कुखुरा छोप्ने यसलाई चाहिँ झापा भन्छ है, चल्लाहरू ननिस्किने। र यो चाहिँ अब आँखा बनाएर तपाईँहरूलाई म देखाउँदैछु है साथीभाइ है। हेर्नुहोस् है आँखा चाहिँ कसरी हुन्छ भन्ने कुरो है, मैले यहाँ बनाउँदैछु तपाईँहरूको। यसरी चाहिँ टक्कै गर्नुपर्ने हुन्छ, यो माथिबाट ल्याउनु पर्ने हुन्छ यसरी हो इसो। र यसरी नै बुन्नुपर्ने हुन्छ है। आँखा चाहिँ आँखा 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 बनाएर चोया थप्दै थप्दै। र यसको चाहिँ 6 पाटा हुन्छ, 1 पाटा, 2 पाटा, 3 पाटा, 4 पाटा, 5 पाटा, 6 पाटा हुन्छ। अन्त चाहिँ कुखुरा छोप्ने चाहिँ यसरी चडक्क परेको हुन्छ साथीभाइ। र तपाईँलाई मैले यति देखाउँदैछु है। र अब चाहिँ म तपाईँहरूको एकदम गोलो बनाइसकेर तपाईँलाई उठाउने बेलामा देखाउँछु ल साथीभाइ। र साथीभाइ म तपाईँलाई ठुलो बनाएर देखाउँछु भनेको थिएँ है। र यत्रो ठुलो बनाएर म उठाउने बेलामा देखाउँछु भने साथीभाइ है। अब चाहिँ गोलो बुनिसक्यो, अब चाहिँ उठाउनु पर्ने हुन्छ। यी चट्टै यत्तिकै चाहिँ हुनु पर्यो साथीभाइ बुनाइमा चाहिँ है, चटक्कै। र यो थाल्ने चोया हो, यो चाहिँ अब हातमा छ मेरो साथीभाइ। यसलाई चाहिँ अलिकति यहाँनिर लामो राख्नुपर्ने हुन्छ, यहाँनिर यो चट्टै यतिमा राख्नुपर्ने हुन्छ बुनेको चोया है। र भरे आउँदाखेरि त्यसलाई पनि हामीले बुन्नुपर्ने सजिलो हुन्छ नि त होइन। त्यो कारणले गर्दा तपाईँहरूको यो लामो चोया राख्नुपर्ने हुन्छ। यसलाई थाल्ने चोया चाहिँ हामीले एकैचोटि यहाँ टुङ्गोमा राख्नु पर्दैन कि, यहाँनिर राख्नु हुँदैन, यहाँ राख्यो भने चाहिँ छोटो हुन्छ है भरे थाल्दाखेरि है साथीभाइ। र यसरी यो चाहिँ अब यसरी उठाउनु पर्ने हुन्छ हो। ए गोलो यसरी उठायो भने चाहिँ टक्कै अब यहाँबाट चाहिँ उठाइँदैछ साथीभाइ, कर्नरबाट हो चट्टै। र यसरी चाहिँ अब उठाउनु पर्ने हुन्छ। अब चाहिँ यसलाई गोलो कुखुरा छोप्ने चाहिँ छाप्रा के भन्छ, ढाकी भन्छ है, छाप्रा पनि भन्छ, खै के भन्छ भन्छ यो त है। उहिलेको परम्पराको कुरो हो यो पनि है। र अहिले त अब प्राय छैन। र यो कुरो कतिवटा मेटी पनि सक्यो साथीभाइ होइन। र यसरी बुन्नु पर्दछ र यसरी नै उठाउनु पर्ने हुन्छ यी साथीभाइ हो। अब फेरि यसलाई यहाँ सुरमा यसरी घुमाउनु पर्ने हुन्छ हो। अनि यसलाई फेरि टक्कै यसलाई उठाउनु पर्ने हुन्छ। र यसलाई यसरी खैकै घुमाउनु पर्ने हुन्छ। सुरमा चाहिँ यसरी ट्याक्कै यसलाई मार्नु पर्ने हुन्छ, यसरी बाँधिनु पर्यो है साथीभाइ, चट्टै यसरी। अनि यसलाई फेरि चेप्नु पर्ने हुन्छ टक्लकै हो। यसरी चाहिँ घुमायो भने चाहिँ दामी हुन्छ है साथीभाइ। मिलाउनु पनि पर्छ, अब के गर्नु यसमा अब टाइम पनि लाग्छ, दुःख पनि छ बुनाइ हो। यसरी सुर भएको हेरिहाल्छ तपाईँले, यसरी सुर बस्छ यहाँनिर टक्कै सिधा हो। र चारैपट्टि भन्दा पनि यसको 6वटा हुन्छ, 1 पाटा, 2 पाटा, 3 पाटा, 6 पाटा हुन्छ है। अब यो कुखुरा छोड्ने छापाको चाहिँ र यसरी बुन्नुहोस् है। र तपाईँलाई टोटली देखाउँदैछु। र अब चाहिँ म तपाईँहरूको अलि माथि पुगेर देखाउँछु साथीभाइ ल। र साथीभाइ तपाईँलाई मैले माथि पुगेर देखाउँछु भनेको थिएँ है साथीभाइ। र यति चाहिँ माथि पुगिसकेको छ साथीभाइ। अब चाहिँ यसलाई बिट मार्नु पर्ने हुन्छ होइन साथीभाइ।
र यति चाहिँ मैले बुनिसकेको छु। र अब चाहिँ यो फेरि टक्कै यसरी सकिसक्यो अब चाहिँ बुनेर होइन साथीभाइ, किन माथि पुगेर देखाउँछु भने फाइनली अब चाहिँ तपाईँहरूको टप लाइनमा पुगिगयो साथीभाइ। र यतिको चाहिँ बनाउनु पर्यो होइन। र टप लाइनमा पुगिसकेपछि फाइनली चारैपट्टि हेर्नुहोस् है, गोलो चढक्का परेको हेर्नुहोस् है यहाँनिर। यो एक पाटा, दुई पाटा, तीन पाटा, यसले चार, यसले पाँच, यसले छ पाटा भयो है। यो हात राखेकोदेखि हेर्नुहोस् है फेरि यो एक पाटा गर्छ चाहिँ यो हात समातेको चाहिँ अब एक पाटा, दुई पाटा, तिन पाटा, चार पाटा, पाँच पाटा, छ पाटा टक्कै हो। कुखुराको ढाकी चाहिँ तपाईँहरूको छ पाटा हुँदो रहेछ साथीभाइ, छ पाटा टक्कै मजाको गोलो यी देख्नुभयो होला नि। यसरी नै बुन्ने तपाईँहरूले पनि टडक्क परेको है। र अब चाहिँ बिट मार्नु पर्ने हुन्छ साथीभाइ भन्नु पर्दाखेरि है। र यतिको हाइटमा चाहिँ ठिकै हुन्छ है, चल्ला सल्ला पनि निस्किँदैन है, सिब्रिङ्गे बनाइदिएको छु, टडक्क परेको होइन साथीभाइ। चट्टै त्यहाँबाट तपाईँहरूले पनि यो भिडियोलाई चाहिँ सबै जग्गा है पुऱ्याइदिनुहोस्, उहाँहरूले पनि सिकोस् यसरी बस्ती भेगतिर कुखुरा पाल्नु है। उहाँहरूले बुन्नु भयो भने चाहिँ एकदमै राम्रो है आउने दिनहरूको लागि होइन साथीभाइ। र यसरी नै बनाउने हो। र तपाईँहरूलाई अब म फेरि एउटा बुनेर पनि देखाउने छु। यहाँनिर सानो एउटा छ, अर्को पनि हो, सोया अलिक उब्रेको छ। र एउटा पनि बुनाउँछु, बुन्छु लास्टमा है। र यो चाहिँ म तपाईँलाई फाइनली देखाइसकेको छु है। र यो चाहिँ अब दाजुले आएर बिट मार्छ है। र तपाईँलाई भन्नुपर्दा यो आजको मेरो भिडियो चाहिँ यति नै हो। र सबैलाई बाई बाई छ ल साथीभाइ है। आजको भ्लगमा तपाईँलाई एकदमै स्वागत छ है। र सबैलाई ल बाई बाई है साथीभाइ।